नमस्कार, म तारानाथ भण्डारी। आज म हजुरहरूको लागि एउटा सानो टिप्स लिएर आएको छु र यसमा अनमोल वचनलाई तपाईँ लिन सक्नुहुन्छ, सूत्र सफलताका सूत्रहरूको रूपमा लिन सक्नुहुन्छ। पहिलो नम्बरमा छ, तपाईँलाई मैले पाँचवटा टिप्स लिएर आउनेछु। पैसाको मामलामा अथवा जुवातासका खेलाडीहरू वा रक्सिया जस्तै उदार बन्नुहोस्। जति उदार तपाईँ हुन सक्नुहुन्छ, जति दिलदार तपाईँ बन्नुहुन्छ, उति नै तपाईँलाई लक्ष्मीले पनि साथ दिइरहनुहुन्छ। पैसाप्रति जति कन्जुस गर्दै जानुहुन्छ त्यति तपाईँलाई लक्ष्मीले पनि दिनहरूमा कन्जुस गर्नुहुनेछ। आफ्नो आम्दानी अझ बढाउनु छ भने हरेक महिना आम्दानीको केही हिस्सा तपाईँले सामाजिक काममा खर्च गर्नुहोस्। भन्न त शास्त्रमा भनेको छ, हामीले जति कमाउँछौँ त्यसको 10% धर्म कर्म अथवा कुनै पनि पुण्य कर्ममा या राम्रो काममा सदुपयोग गर्नुपर्छ पनि भनिएको छ। त्यसले गर्दा केही न केही बचाउने पनि तपाईँले प्रयास गर्नुहोला निरन्तरता। र जोसँग त्यागको भावना छैन उसले सेवा कर्म गर्न सक्दैन। जसले दिनकै स्वार्थ मात्रै लुट्छ, आफूलाई मात्रै सुख देख्छ, म खाउँ मैलाउँको सूत्र लागू गर्छ भने त्यस्तो व्यक्तिले कहिल्यै पनि सत्य गर्न सक्दैन। सेवा, सामाजिक अभियन्ता, राजनीतिकमा जाने मान्छेमा त्याग भावना हुन अत्यन्तै जरुरी छ। कुनै पनि साधु बन्नको लागि अथवा सामाजिक अभियन्ता बन्नको लागि वा राजनीतिमा सफलता पाउनको लागि तपाईँलाई त्यागको भावना हुन जरुरी छ। त्याग र समर्पण बिना न प्रेममा सफलता पाइन्छ, न समाजमा, न संसारमा। यदि गरिहाल्यो भने पनि त्यो एउटा ढङ्ग मात्र रचेका हुन्छन्, कतिपय देखावटी पनि गर्छन्, तर त्यो देखावटी मात्रै नभएर तपाईँको आडम्बर नभएर भित्रको आनन्दको आत्माको हुनु पर्यो। त्यस्तै गरेर नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त त्यसको हुन्छ जसलाई पौडिन आउँदैन। अर्थात् परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। हरेक पल हरेक दिन यहाँ कुनै न कुनै नयाँ नयाँ समस्या, नयाँ नयाँ चुनौती, नयाँ नयाँ कष्ट आइरहेको हुन्छ। एउटा झुपडीमा पनि तपाईँ आनन्दले मनलाई शान्त पारेर बस्नुहुन्छ भने तपाईँको खुसी, तपाईँको दुखी मनभित्र छ। तपाईँलाई राजमहलमा पनि सुख मिल्दैन यदि मनमा आनन्द छैन भने। जसले भविष्यको बारेमा सोच्दैन, सम्झनुहोस्, असफलता, सङ्कट र टेन्सन उसको ढोकैमा आइपुगेको छ। यदि कसैले पनि पछिको कुरा सोचेर हेरेर अगाडि बढ्दैन, भविष्य को उसलाई चिन्ता लाग्दैन, दूरदर्शिता छैन, कुनै योजना बनाएर चल्दैन, बिना योजना बिना मेहीको दाइँ भने जस्तै अस्तव्यस्त जीवनमा यदि कोही चलिरहेको छ भने जीवनमा त्यो कहिल्यै सफल हुँदैन, कहिल्यै सुखी हुँदैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।